हाम्रो रगत र पसिनाले सिंचित गरेको पुनः हाउसलाई पुनर्स्थापना गर्नका लागि पुनर्स्थापना होस् भनेर जोरदार हामी माग गर्दै एउटा अभियानमा संलग्न भएका छौँ। अदालतका मानिसहरूले पनि कान खोलेर सुन्नुपर्छ। अदालतका मानिसहरूको विरुद्धमा पनि संसारमा अभियान चालेका थुप्रै ठाउँहरू छन्। पञ्चायतकालको अदालत भन्दा पनि अहिलेको अदालत अझ जनताको अदालत भएको हुनाले यसले जनभावना अन्तर्गत निर्णय गर्नेछ, हामीलाई विश्वास छ। वामपन्थी नेताहरूलाई सोध्न चाहन्छु, हामीले संयुक्त आन्दोलन गर्ने यदि गरेनौँ भने फेरि त्यो निष्कर्ष नपुग्न सक्छ, प्रजातन्त्रलाई थालनी गर्न पुग्न सक्छ। हामीले ल्याउन खोजेको व्यवस्था कस्तो हो? स्टालिनले जस्तो मान्छे मार्ने हो, माओसेतुङको सांस्कृतिक क्रान्तिमा मारेको जस्तो मार्ने हो, चाउचेस्कुले म्यासाकर गरेको जस्तो मार्ने हो। हामी सानो होस् ठुलो होस्, हिम्मतका साथ आदर्शका साथ हामीले चाहिँ यो मुलुकमा पुनः यो संविधानलाई कार्यान्वयन गर्नका लागि हामीले टाउकोमा कफन बाँधेर निस्केर हिँड्नुपर्छ। युवराज खतिवडा जस्ता भ्रष्ट, जसलाई राजनीतिक चरित्रको कुनै ज्ञानै थिएन, तपाईँले ल्याएका गोकुल बास्कोटा जस्ता भ्रष्ट, जसलाई पैसा कमाउने बाहेक केही जानकारी थिएन, तपाईँले रामचन्द्र पौडेललाई सिद्धाउनका लागि चितवनमा बसेर जग्गा व्यापार गर्ने एउटा व्यवसायी किसान श्रेष्ठ भन्ने मान्छेलाई लिएर गएर रामचन्द्रको विरुद्ध लडाउनु भयो। तपाईँले नाङ्लामा टिकट राखेर बेच्नुभयो। जनताको रगत र पसिनाले 2007 सालदेखिको अभियान चाल्दै गर्दा निर्माण भएको लिखित भएको एउटा दस्तावेज संविधानलाई कुल्चेर त्यसलाई बलत त्यसलाई सत्यानाश पार्ने अभियानमा नेपालको कम्युनिस्ट सरकारको प्रमुखका रूपमा रहेका केपी ओलीको सरकारले गरेको हुनाले त्यसको घोर विरोध गर्दै हाम्रो रगत र पसिनाले सिंचित गरेको पुनः हाउसलाई पुनर्स्थापना गर्नका लागि पुनर्स्थापना होस् भनेर जोरदार हामी माग गर्दै एउटा अभियानमा संलग्न भएका छौँ। साथीहरू, आज यो मुद्दा कहाँ छ भन्दा अदालतमा छ। अदालतमा भएको मुद्दाको बारेमा वास्तवमा अदालतले जे निर्णय गर्छ हामीलाई मान्नुपर्ने बाध्यता छ, तर अदालतका मानिसहरूले पनि कान खोलेर सुन्नुपर्छ। अदालतका मानिसहरूको विरुद्धमा पनि संसारमा अभियान चालेका थुप्रै ठाउँहरू छन् जुन निर्णयहरू गलत भएको छ। म पञ्चायतकालदेखि पञ्चायतको विरुद्धमा लडेकै मान्छे हो। हामी यहाँ भएका धेरै मान्छे लडेकै छौँ। हामीलाई तत्कालीन पञ्चायतकालको चाहिँ अदालतले धेरै बेलामा हामीले कानुन अर्थात् नेपालको सरकारले, श्री 5को सरकारले गरेका निर्णयको विरुद्धमा हामीले चाहिँ उन्मुक्ति पाएका छौँ। तर पञ्चायतकालको अदालतभन्दा पनि अहिलेको अदालत अझ जनताको अदालत भएको हुनाले यसले जनभावना अन्तर्गत निर्णय गर्नेछ, हामीलाई विश्वास छ। तर भन्नै पर्छ, अदालतले कहिलेकाहीँ आर्थिक क्रियाकलापका विषयको प्रसङ्गलाई लिएर कहिलेकाहीँ चाहिँ एनसिएल काण्ड, कहिलेकाहीँ विदेश रहेको काण्ड, विभिन्न काण्ड, अनि हुँदाहुँदै कहिलेकाहीँ त्यो के अरे के कोइराला काण्ड, त्यो एकजना चाहिँ ज्यान मार्ने चाहिँ कोइराला काण्ड, यी काण्डले हाम्रो अदालतको कद घटाएको छ। मलाई विश्वास छ यो हाउस पुनर्स्थापनाको निर्णय चाँडो गरेर अदालतले आफ्नो चाहिँ कद बढाउनेछ। मित्रहरू, आज हामी आन्दोलनमा छौँ। यो आन्दोलनलाई हामीले चर्काएर लान सकेनौँ भने अदालतमा चाहिँ बाहिर सुनिन्छ, सेटिङमा निर्णय भइरहेछ। तर हामीले जोरदारले अगाडि लानुपर्ने हुन्छ। अब हामीले गर्ने आन्दोलन कस्तो होला, एकछिन पूर्व फर्केर हेरौँ। हामी पहिला 2036 सालको आन्दोलनमा हाम्रो श्रद्धेय नेता जननायक बीपी कोइरालाले भन्नुभयो, वामपन्थीहरू धोकेबाज छन्, वामपन्थीहरू डिएन अडिटको फर्मुला अन्तर्गत सञ्चालित छन्, यिनीहरूमा सिन्सियर छैन, त्यस कारणले आन्दोलनमा यिनीहरूको संयुक्त रूपमा जानु उपयुक्त हुँदैन भन्नुहुन्थ्यो। हामीले भन्यौँ कम्युनिस्ट हामी यही गरेर जानुपर्छ भन्दा तिमीहरू बुझ्दैनौ बाबु हो भनेर हामीले सम्झाउनुहुन्थ्यो। पछि 2046को हालको जनआन्दोलन हाम्रो श्रद्धेय नेता गणेशमान सिंहको नेतृत्वमा भयो, नेपाली कङ्ग्रेसको नेतृत्वमा भयो, चुनाव भयो, हामीले पञ्चायतलाई सिद्धायौँ, चुनाव भयो, काङ्ग्रेस बहुमतमा आयो। श्रद्धेय नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता मदन भण्डारी बितेर जानुभयो, उहाँले सुरु आन्दोलन गरिदिनु भयो। कस्तो आन्दोलन गर्नुभयो? गिरिजाप्रसाद कोइरालाको छ नि हनिमुन डे भन्छन्, 100 दिन पनि नपुगिकन कर्मचारी भन्ने एउटा ग्रेनेड गिरिजाप्रसाद कोइराला र काङ्ग्रेसको सरकारको विरुद्धमा हानिदिनु भयो, जसले प्रजातन्त्रलाई फस्टाउन सकेन। अनि फेरि चाहिँ माधव नेपालको नेतृत्वमा आयो, फेरि उहाँले पनि कम्युनिस्टको चरित्र देखाउनु भयो। 58 दिन हाउस चल्न दिनु भएन। अनि अर्को कम्युनिस्ट सरकार आउँछ, फेरि चाहिँ हामी आन्दोलनमा जान्छौँ। साथीहरू, आन्दोलनमा गयौँ, 62-63 को आन्दोलन गऱ्यौँ, हामी सँगै सँगै यात्रा गऱ्यौँ, हामीले आन्दोलन गरेर राज संस्थालाई हटाउने प्रक्रियामा पुग्यौँ। अनि हामीले आन्दोलन गरेर जनआन्दोलन सफल पार्यौँ। कस्तो आन्दोलन? गिरिजाप्रसाद कोइराला र कामरेड प्रचण्डको बिचमा सम्झौता भएर एउटा चाहिँ अभियानमा आयौँ। तर काङ्ग्रेसले आफ्नो उम्मेदवारी दिएर घरबाट निस्कन नपाउने कस्तो व्यवस्था हो? कामरेड प्रचण्ड एमाले उम्मेदवार दिएर बाहिर निस्कन पाएन। पछि मेरो चाहिँ मैले 70मा टिकट पाउँदै गर्दा चाहिँ नि काङ्ग्रेसको लास टाउकोमा, के अरे काङ्ग्रेसको टाउको झोलामा काङ्ग्रेसको लास खोलामा फाल्जाउ भन्ने मेरो श्रद्धेय मित्र धावा लामाको लागि पनि घुम्न दिएनन्। हामीले त्यही प्रजातन्त्रका लागि हामीले आन्दोलन गरेको हो। कस्तो हो हामीले बुझ्नुपर्छ। फेरि कामरेड प्रचण्ड आउनुभयो, अनि कामरेड प्रचण्ड कुर्लिएर भन्न थाल्नुभयो, अब जनताले तिरस्कार गरेका मान्छेहरूलाई डङ डङ्ती जनताले हान्छन्। कामरेड प्रचण्ड डङ डङ्ती हान्छन्को सुरक्षाको जिम्मा रामचन्द्र खड्का मर्न तयार भएको छ, नेपाली जनता मर्न तयार भएको छन्। तिमीलाई अहिले सुरक्षाका लागि कति चाहिने त भन्दा 100 नपुग्ने 200 पुलिस र आर्मी चाहिने। अनि शान्ति सुरक्षाका कुरा हामी सडकमा बसेकालाई गर्ने। फेरि त्यो अभियान सुरु भयो। म कान खोलेर वामपन्थी नेताहरूलाई सोध्न चाहन्छु, हामीले संयुक्त आन्दोलन गर्ने, यदि गरेनौँ भने फेरि त्यो निष्कर्ष नपुग्न सक्छ, प्रजातन्त्रलाई थालनी गर्न पुग्न सक्छ। हामीले ल्याउन खोजेको व्यवस्था कस्तो हो? स्टालिनले जस्तो मान्छे मार्ने हो, माओसेतुङको सांस्कृतिक क्रान्तिमा मारेको जस्तो मार्ने हो, चाउचेस्कुले म्यासाकर गरे जस्तो मार्ने हो? कस्तो व्यवस्था खोजेको हो? प्रचण्डले चलाएको बन्दुक जस्तो हो, केपी ओलीले चलाएको खुकुरी जस्तो चलाउने हो? कस्तो खोजेको? हाम्रो नेताहरूले बसेर सार्वजनिक गर्नुपर्छ, तब पश्चात हामीले संयुक्त आन्दोलन जान सक्छौँ। होइन भने हामी सानो होस् ठुलो होस्, हिम्मतका साथ आदर्शका साथ हामीले चाहिँ यो मुलुकमा पुनः यो संविधानलाई कार्यान्वयन गर्नका लागि हामीले टाउकोमा कफन बाँधेर निस्केर हिँड्नुपर्छ। मलाई विश्वास छ भिडले मात्रै केही गर्दैन, विश्वास छ यो मुलुक यो बेलामा एक दिन 46 साल भएको थियो, 46 सालमा रामेछापमा काङ्ग्रेस कतिजना थिए, अनि त्यो काङ्ग्रेस कतिजना थिए र पञ्चायत त थपक्कै सबै पञ्च सबै नेपाली भनेर चाहिँ आएको अवस्था थियो। हरेक वडा वडामा 5-5 जना युवक सङ्गठन के के के, तर त्यो सबै एउटै चाहिँ ध्रुवले सिद्धियो। त्यो हो 2046 सालको जनआन्दोलन भन्ने ध्रुवले। हामीलाई विश्वास छ वामपन्थीहरूको अधिनायकवादी सोचलाई हामीले एउटै ध्रुवले सिद्धाउनुपर्छ। गैर राष्ट्रवादी, भ्रष्टाचारी, दुराचारी र चाहिँ यिनीहरूको चाहिँ अधिनायकवादी, संसारको साम्राज्यवादी कम्युनिस्ट चरित्रलाई जनताको अगाडि उदाङ्गो पार्न सकेको दिन सिद्धिन्छ भन्ने उद्घोष गर्दै र फेरि के भने अब आउने प्रजातन्त्र सबैको हुनेछ। मित्र, के भने मैले केपी ओलीलाई पनि सोध्न चाहन्छु, केपी ओलीज्यू, तपाईँले गरेका कुकर्महरू, तपाईँले बेचेको चाहिँ नेपाल ट्रस्टका जग्गाहरू, ती सबै परिस्थितिभित्र तपाईँ किन चाहिँ अर्कालाई मात्रै के अरे प्रचण्ड र माधव नेपाललाई भन्नुहुन्छ? तपाईँका साथमा रहेका मान्छे हेर्नुहोस्, युवराज खतिवडा जस्ता भ्रष्ट, जसलाई राजनीतिक चरित्रको कुनै ज्ञानै थिएन, तपाईँले ल्याएका गोकुल बास्कोटा जस्ता भ्रष्ट, जसलाई पैसा कमाउने बाहेक केही जानकारी थिएन, तपाईँले रामचन्द्र पौडेललाई सिद्धाउनका लागि चितवनमा बसेर जग्गा व्यापार गर्ने एउटा व्यवसायी किसान श्रेष्ठ भन्ने मान्छेलाई लिएर गएर रामचन्द्रको विरुद्ध लडाउनु भयो। तपाईँले नाङ्लामा टिकट राखेर बेच्नुभयो। कसरी बेच्नुभयो? त्यो चाहिँ के अरे एउटा नवराज सिलवाल भन्ने मैले चिनेको छु यो देशमा कम्युनिस्टभन्दा चारवटा जिल्ला झापा, भक्तपुर, मकवानपुर, पञ्चायतकालमा हामीले भनेको जिल्ला ललितपुर, ललितपुरमा देशभरि सबै ठाउँमा उम्मेदवार दिनु भने पनि लायक हुने कम्युनिस्टहरू भएको ठाउँ, माधव पौडेल जस्ता मान्छे भएको ठाउँ, सिद्धिलाल सिंह जस्ता मान्छे भएको ठाउँमा नवराज सिलवाल जस्तालाई टिकट दिनुहुन्छ। अनि त्यस पछाडि चाहिँ कस्ता कस्ता मान्छेलाई गर्नुहुन्छ। परिणाम के भयो? तपाईँको साथमा राजनीतिक भन्दा गैर राजनीतिक मान्छे, पैसा कमाउन जान्ने चाहिँ नि आज मरेर गए भन्नुपर्ने हुन्छ। एकजना चाहिँ नि त्यो यति ग्रुपका चाहिँ नि आङसिरिङ भन्ने थिए। पैसा धन कमाउने र धनका आधारले सत्ता हत्याउने अरू तत्त्वहरूलाई साथमा लिएर गएर आफूले बिर्सेको कुरा गरेर सहयात्री साथीलाई गाली गरेर मात्र तपाईँले मुक्ति पाउनुहुन्न। अहिले पनि तपाईँको रहेका मान्छेहरू सबलाई सुधार्नुहोस् होला। हामी काङ्ग्रेसभित्र काहीँ केही छ भने त्यसलाई फेरि बिस्तारै पछि हाम्रो आन्तरिक विषयमा छलफल गर्नु। तर हाम्रो एउटै मात्रै डिमान्ड अहिलेको माग के हो त भन्दा हाउस पुनर्स्थापना। यदि अदालतले हाउस पुनर्स्थापना गरेन भने पनि हामीले हर किसिमबाट प्रजातन्त्रको रक्षाका लागि लड्ने प्रतिबद्धता जाहेर गर्दै आउनुभएका सबै साथीहरूप्रति हार्दिक आभार व्यक्त गर्दै, हामी सबैको अभियान एउटै भएको हुनाले हाम्रो कुनै मतभेद पनि छैन। हामीले चाहिँ पुनर्स्थापना गरेर अब हुने निर्वाचन हामीले यसलाई अब पहिला चाहिँ वामपन्थीहरूले भनेको जस्तै शोकलाई शक्तिमा बदलौँ भने जस्तै हाम्रो यो आन्दोलन अब त्यो बेला मात्र ब्रेक हुनेछ जतिखेर यो देशमा वामपन्थीहरूलाई हामी निस्तेज गर्नेछौँ, त्यो हामी वामपन्थीहरूलाई बाइपास गर्नेछौँ, चुनावमा हराउनेछौँ, तिरस्कार गर्नेछौँ। त्यो बेलासम्मका लागि घर घर गाउँ गाउँमा बस्ती बस्तीमा गएर चाहिँ आफ्नो सन्देश पुर्याउने अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।